गर्लाङ गोल्ड्कप 2024 को फाइनल खेलमा विजेता बन्यो सिक्किम पुलिस। इन्डिपेन्डेन्ट ब्रदर्स स्पोर्टिङ क्लबको आयोजनामा गत 17 नोभेम्बरदेखि खेलिएको गर्लाङ गोल्ड्कप 2024 को फाइनल खेल हिजो पेशोकको गर्लाङ रंगशालामा सम्पन्न भयो। उक्त फाइनल खेलमा सिक्किम पुलिसले 0को विरुद्ध 1 गोल गरेर जर्जियन एफसीलाई परास्त गरी विजेता बन्यो। सेक्रेट हार्ट स्कुलका निर्देशक विनोद राई मुख्य अतिथि रहेको उक्त फाइनल खेलमा जर्जियन एफसी कालेबुङ अनि सिक्किम पुलिसको माझमा आम्ने सामने घमासान भएको थियो। खचाखच दर्शकहरूले भरिएको रंगशालामा दुवै दलका खेलाडीले निकै कसरत गरे। अन्तमा मध्यान्तर अघि सिक्किम पुलिसले पहिलो गोल गरे। त्यही गोल नै निर्णायक गोल बन्यो। गोल्ड कप फाइनल कार्यक्रमको मुख्य अतिथि विनोद राई, पञ्चायत समिति सभापति, क्षेत्रीय सभासद एवं अन्य विशिष्ट अतिथिहरूको बाहुलीबाट विजयी अनि उपविजयी दललाई नगद राशि रु 2 लाख, गोल्ड कप, नगद राशि रु 1 लाख, गोल्ड कप अनि पारितोषिकहरू प्रदान गरिएको थियो।
सकेनौँ, तपाईँहरूलाई प्रदर्शन गर्न सकेनौँ, त्यसको निम्ति एकदमै हामी आइबिएसी क्षमा प्रार्थी छौँ। र आजका प्रमुख अतिथिको परिचय र खेलाडीहरूसँग परिचय हुँदै। 2 lakhs rupees यहाँ विनर टिम सिक्किम पुलिसलाई प्रदान गरिँदैछ। सिक्किम पुलिस, कङ्ग्रेचुलेसन्स सिक्किम। तपाईँहरू लाइनबद्ध भएर यहाँ पेभिलियन अगाडि जहाँ ट्रफी राखिएको छ तपाईँहरू यहाँ आइदिनु होला। आइबिएससीका
Check check
check, double check. र प्राइज मनी 2 lakhs rupees साथसाथै अब सिक्किम पुलिसका सम्पूर्ण प्लेयरहरूलाई उहाँहरूको इन्डिभिजुअल ट्रफी लिन आउनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको chief guest Sikkim Police jersey number 24, you been chosen for the best player of the match, best player of the match, jersey number 24, Sikkim Police. र उहाँलाई यो प्रदान गर्नको निम्ति टिटिएस सभापति।